हेलो दर्शन, नमस्ते everyone, welcome back to my another vlog. सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। र मैले चाहिँ आज फेरि पनि न्यू डे न्यू ब्लगको सुरुवात गरिसकेको छु साथीहरू होइन। अनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला, अनि म पनि एकदम सन्चै छु। मैले भनिसकेको थिएँ क्या, केही छैन, मैले सुरुमै भ्लग बिगारिदिन्छु क्या, त्यही भएर पनि हल्का ज्या हुन्छ। अनि आज चाहिँ अनि मलाई राम्रै राम्रै देख्नुहुन्छ होला, किनभने चाहिँ आज म जाँदैछु बजार। अनि मेरो दिदी र म चाहिँ आज बजार जाँदैछौँ। उहाँको पनि भ्लग चल्दैछ, मेरो पनि भ्लग चल्दैछ। अनि आज चाहिँ मैले चाहिँ पहिलाकै गेटअप गरेको छु साथीहरू। यो कपडा चाहिँ मेरो भ्लगमा देखि नै हाल्नु भएको थियो होला हजुरहरूले। अनि यतातिर चाहिँ यस्तो छ साथीहरू, वाउ सो ब्युटिफुल गाइस, यस्तो छ।
मन लाग्दैन। त्यही भएर साथीहरू म एकछिनमा हजुरहरूलाई देखाउने छु यहाँ चाहिँ मेरो भ्लग बनाउँदैछु।
वाह वाह, ल यस्तो हो क्या साथीहरू, भ्लगर भएपछि यस्तै हुन्छ।
साथीहरू म अब एकछिनमा देखाउँछु ल।
ल साथीहरू, अब चाहिँ हामी बस पार्कमा गएर भेट्नुपर्ने हुन्छ। हामी के के गर्छौँ हेर्दै गर्नु होला, अन्तिमसम्म हेरेपछि हजुर थाहा पाइहाल्नुहुन्छ। ल हेर्दै गर्नु होला। चाहिँ होइन साथीहरू, बाटो यस्तो छ क्या, यस्तो बाटो हामीले हिँड्नुपर्ने हुन्छ। एउटा बाटो सरकार नै बालेन शाहले एउटा बाटो गतिलो गराइदिन सके होइन, हामीलाई यहाँ यस्तो गाह्रो हुन्छ होइन स्कुल जाँदाखेरि। बाटो यस्तो छ, हेर्न सक्नुहुन्छ। मैले झन् साथीहरू यस्तो बेगी पानी लाग्छु होइन, मलाई यहाँ कति गाह्रो हुन्छ होला कि हजुरहरूले आफै सोच्नुहोस्। साथीहरू हामी चाहिँ मेरो स्कुलनिर आइसक्यौँ।
त्यहीँ पढ्छिस्
म चाहिँ यही स्कुलमा पढ्छु क्या साथीहरू, यो चाहिँ मेरो स्कुल हो, बुझ्नु भएन। ल हामी चाहिँ स्कुलमा, म यो मेरो पोस्टर देखाउँछु ल, यो पहिलाको मेरो ओ त्यहाँ माथि छ साथीहरू, म चाहिँ धेरै माथि छु।
तपाईँ
3.76 आएको साथीहरू। गाइस हामी चाहिँ अटोमा चढिसक्यौँ होइन, ठाउँै नभएर अब यस्तै म्यानेजको लागि।
गाई
गाइस गाइस भन्दै हुनुहुन्छ अङ्कल चाहिँ,
गाई कम्पनीलाई 400 बनाउनु
सब्सक्राइब हानिदिनु रहेछ ट्याक्क हजुरको म। अनि त्यहाँबाट चाहिँ अब हामी मङ्गलगढीदेखि चाहिँ हामी सिधै जान्छौँ लाटीकोली। लाटीकोलीदेखि चाहिँ हामी त्यहाँ पार्लरमा जानुपर्ने हुन्छ। त्यहाँबाट चाहिँ अब के के हुन्छ हेरौँ। त्यहाँ चाहिँ मम्मीको सामान किनिदिनु छ, त्यही भएर चाहिँ हामी जान लागेको हो।
भित्रै जाने हो।
हजुर यहाँबाट भित्रै अङ्कल, हामी त अङ्कल चाहिँ गाइज गाइज भने हुनुहुन्छ होइन, यहाँबाट भित्र हामी ए यहाँ चाहिँ आमाहरू हुनुहुन्छ।
पाउनु टेम्पाल लिइदिउँ त दुइटालाई।
हामी चाहिँ अब जान्छौँ।
मम्मी नानीलाई यता लिनुपर्ने भयो है।
ल ल ल, अब चाहिँ यहाँ मस्तले म बस्न पाउँछु साथीहरू, मेरो यहाँ खुट्टा गलिसक्यो।
टेम्पो आएको
म चाहिँ अब मस्तले बसेर चाहिँ जान्छु।
मलाई
हजुर भ्लग हेर्नुहुन्छ र अङ्कल कसैको?
हेर्छु म।
ए उहाँ अङ्कल पनि भ्लग हेर्नु त रहेछ साथीहरू। मैले अब उहाँको यता होइन,
कता यहाँभित्र कता
यहाँ के अङ्कल लाटीकोली।
कहिले हो के भन न यार भला।
हजुर बर म के भनौँ के साथीहरू होइन, मैले यता लाटीकोली भन्न चाहिँ अङ्कलले उता मङ्गलगढी सोच्नु भएछ कि त्यही भएर।
मेरो अटो पनि देखाऊ, मलाई पनि देखाऊ ल।
ल ल, मैले चाहिँ अङ्कलको अटो चाहिँ म भाइरल गराइदिन्छु होइन साथीहरू। तपाईँहरू चाहिँ आउनु होला, यदि कसैलाई इमर्जेन्सी पऱ्यो भने चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ होइन, सम्पर्क गर्नु होला। अनि दिदी बहिनी भ्लगर भएपछि यही हो क्या साथीहरू, म भाइरल छु अङ्कल, मलाई फलो गर्नु होला, म ब्याग दिदिउँला, म अरूलाई ब्याग दिन्छु तर हजुरलाई चाहिँ म ब्याग दिन्छु ल। यस्तो छ साथीहरू, म अहिले पछि ममता टु यता सिधै अगाडि लग्नु सिधै। वा साथीहरू होइन, कस्तो मस्तको हावा आइरहेको छ। ल अब चाहिँ हामी हल्का तल गएर भेट्नुपर्छ है साथीहरू पार्लरमा। हामी चाहिँ यही पार्लरमा हो आएको। ल ल साथीहरू, हामी चाहिँ यही पार्लरमा हो आएको।
बजार छोडेर गाई गाउँमा आउँछन् गाई।
कति हो अङ्कल?
गाई गाउँ बजार छोडेर गाउँमा आउँछ।
तलतिरकोलाई पनि सपोर्ट गर्नुपर्छ कि अङ्कल, कति बजारकोलाई मात्रै सपोर्ट गर्छ।
हामी चाहिँ यो पार्लरमा पनि आइसक्यौँ। यो पार्लरको नाम चाहिँ सीमा ब्युटी पार्लर हो, तपाईँहरू पनि आउन सक्नुहुन्छ। यहाँ चाहिँ कपाल केरेटिङ गर्ने, स्ट्रेट गर्ने, अनि के अन्त थेरिङ गर्ने, अनि यहाँ चाहिँ पार्लरको सबै सामानहरू पनि एभाइलेबल छ होइन, तपाईँहरू आउन सक्नुहुन्छ। अनि यहाँ चाहिँ अहिले अर्को दिदी हुनुहुन्छ, अर्को दिदी चाहिँ माथि हुनुहुन्छ कि आउनुहुन्छ, अनि उसको चाहिँ अब कामहरू हुन्छ। अनि हामी चाहिँ त्यति काम सकेर जान्छौँ। गाइस अहिले चाहिँ मलाई घरमा देख्न सक्नुहुन्छ, हामी चाहिँ पार्लरमा गएको थियौँ, सामानहरू लिएर आइदियौँ। अनि त्यहाँबाट चाहिँ अनि मैले घर आएर नास्ताहरू गराएँ, हामीले चाहिँ नास्ता खायौँ।
अनि त्यहाँबाट चाहिँ अब हामी एकछिन माथि पसल जान लागेको छौँ। त्यहाँ हाम्रो घरको काम छ सानो, मासु लिएर आउनु छ। अनि यहाँ चाहिँ टिकटक गराउँदै हुनुहुन्छ मेरो दिदीले। अनि अब चाहिँ हामी यति टिकटक गराएर चाहिँ हामी जान्छौँ। अनि त्यहाँबाट चाहिँ मासु र डिउ लिएर आउँछु। अनि त्यसपछि चाहिँ के हुन्छ हेर्दै गर्नु होला। अब म चाहिँ त्यहाँ गएको चाहिँ गराउँदैन, सिधै घर आएर भेट्न पर्छ। अब चाहिँ हामी जान्छौँ। यो चाहिँ म खोल्छु अगाडि, त्यहाँबाट चाहिँ हामी जान्छौँ। हेलो गाइज, मैले चाहिँ भ्लग चाहिँ कन्टिन्यू गर्दैछु। हिजो चाहिँ गराउन पाएन एज होला, त्यो भएर चाहिँ अहिले कन्टिन्यू गर्दैछु। म चाहिँ अहिले उठेर खाना पकाउँदैछु होइन। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ टमाटर छ, यो चाहिँ प्याजहरू। यो होइन, यो तेल चाहिँ फिज उठ्ने क्या, फिज आउने तेल लिएर आएछु क्या। त्यो झौखा केही छैन। अनि हिजो चाहिँ अब भ्लग क्या गराएन कि, कस्तो अल्छी लाग्यो। झन् मेरो भाइले चाहिँ मोबाइलमा गेम खेल्छ क्या धेरै, मोबाइलै दिन्न क्या, मेरो मोबाइलबाट पनि के गर्नु हौ, गेम खेलेको खेलेको गर्छ, त्यही भएर झ्याउ हुन्छ। त्यही भएर राम्रोसँग भ्लग पनि गराउनु पाउँदैन। अब चाहिँ म खाना पकाउँदैछु। खाना पकाएर चाहिँ के कसो हुन्छ हेर्दै गर्नु होला। खाना पकाएर चाहिँ अब सायद हामी खाना खान्छौँ। अनि त्यहाँबाट हाम्रो अलिअलि कामहरू छ धेरै, अब त्यो चाहिँ अब के के हुन्छ अनि त्यसपछि के के हुन्छ होइन। म यो फेरि बोल्दा बोल्दा कस्तो लटपटिहाल्छु कि झन् मेरो अहिले आँखा पुरै पोलिरहेको छ क्या। बिहानमा मेरो जहिले आँखा पोल्छ। अनि मुख चाहिँ धोएको छु कि, तर मैले एकदम क्लिनसँग चाहिँ मुख पनि धोएको छैन, ब्रस चाहिँ गरिसकेँ है फेरि। गाइस होइन, अघि चाहिँ म घरमा थिएँ। अनि अहिले चाहिँ हामी बस्दै दुईजना होइन ट्याक्कै पारेर एकछिन आयौँ।
हामी चाहिँ सामान किन्न आएको थियौँ।
मम्मीको सामान दियो भएले चाहिँ सामान किन्न थियो क्या, त्यही भएर चाहिँ हामी सामान किन्न आएको थियौँ। अनि अब चाहिँ अनि हामी एकछिन माथि जान्छौँ, खै के खाने भनेको अब खान्छौँ कि खान्नौँ त्यो चाहिँ हेर्नु होला। अब चाहिँ हामी जान्छौँ सिधै, त्यहाँबाट चाहिँ हामी त्यसपछि चाहिँ हामी घर जान्छौँ। त्योभन्दा अगाडि चाहिँ हामी कता जान्छौँ हेर्दै गर्नु होला। चाहिँ अटोमा पनि चढेर पनि अटोबाट निस्किन लागिसक्यो। चाहिँ यसरी राख्नुहुन्छ, हामी चाहिँ यहाँ खाँदैछौँ। हामी चाहिँ त्यहाँ बसेर खान्छौँ। गाइज अनि हामी चाहिँ अहिले यहाँ पसलमा आएको छौँ, होटेल। हामी चाहिँ खान आएको छौँ। ए थम्बनेलको लागि त त्यहाँ हामी चाहिँ खान्छौँ। एकदम मिठो छ।
हामी पहिला आएर खाएको थियौँ अचारमा।
यहीँ हो आएको। तातो।
यस्तो मेरो भाइ मिल्छ यस्तो खानेकुरामा क्या।
हो। म चाहिँ भ्लग यहीँ एन्ड गरेर गइदिने हो घर। यस्तो गर्मी छ होइन सुर्खेतमा, दैलेख नै ठिक छ भरे। खुट्टा सस्तो हुँदो रहेछ।
अनि म त दैलेखको मान्छे हो।
ललिपपलाई चाहिँ 50 रुपियाँ, खुट्टा चाहिँ 20 रुपियाँ।
खाना
चिबाने गर्छ नि तैँले, त्यस्तै गर्दै खाना खान्छ।
अब खाएको मात्र अझै देखाउनु नै सक्दैन।
हेर्दा हेर्दा पनि अल्छी लाग्यो होला।
हामी चाहिँ एकछिन सामान किन्नु थियो, बसेर आएको छौँ। हामी एकछिनमा जान्छौँ घरमा।
दाइ चाहिँ घरै हुनुहुन्छ। के भयो?
के हो के खाना मिल्दैन त।
हामी चाहिँ एकछिन बाहिर आएको।
कस्तो ठुलो लाग्दो अहिले खान नभन्नु न छैन। नेपाली स्टाइल हो।
यस्तै गरियो।
कोट्टै कोट्टा खान मन लाग्छ, कोट्टा कोट्टा खाएपछि भित्र कालो कालो के के खान खोज्छ।
खाँदाखेरि फेरि केही बोल्न मनै लाग्दैन।
हाम्रो चाहिँ अझ हतार छ नि त।
के हो गाइस, आज चाहिँ माइजू आउँदै हुनुहुन्छ।
मेरो
हामी चाहिँ भेट्छौँ आज माइजूलाई। 2-3 बजेको फ्लाइट छ। यहाँ चाहिँ पसल चाहिँ यस्तो छ साथीहरू। आन्टी काम गर्दै हुनुहुन्छ, हामी चाहिँ यहाँ खाँदैछौँ। गाइस, दिउ पनि मगाएको।
हिजो पनि एक्जाम बनाइरहेको थिएँ, कस्तो भ्याइदियो न आनन्द।
हजुर, अब चाहिँ हामी खाइसकेपछि भेट्नुपर्छ है। र गाइस, मैले चाहिँ खाएर पनि भइसक्यौँ हामीले। म चाहिँ अब यति दिउ खाएर चाहिँ घर जाने हो। त्यसैले चाहिँ म भ्लगिङ गरिदिन्छु। आजको भ्लग चाहिँ के कसो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। अनि हिजो गराउँदा गराउँदा चाहिँ मैले अब कन्टिन्यू गरेन, त्यही भएर आज कन्टिन्यू गरिदिएको हो। हजुरहरूलाई के कसो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला। लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। भेट्नुपर्छ नेक्स्ट भ्लगमा। अनि अबको अगाडिको भ्लगहरू के कसो हुन्छ सबै भ्लगको लागि वेट गर्नु होला। बाई गरौँ, bye guys, see you next vlog.